नमस्ते, 안녕하세요। म सुनिल महर्जन। आज मैले च्याप्टर 52मा रहेको 정보 문화 के फुड 산업, कोरियन फुड इन्डस्ट्री अथवा कोरियाको खाद्य उद्योग लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुतिर प्रवेश गरौँ। हजुर, सबैभन्दा पहिला हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एक लाइक र सब्सक्राइब अवश्य गरिदिनु होला, जसले गर्दाखेरि यस्ता अरू भिडियोहरू लिएर आउन मलाई हौसला पुग्नेछ। आउनुहोस्, सुरु गरौँ आजको विषयवस्तु। 한국 음식에 대한 세계인의 कोरियन खानाको चाहिँ बारेमा विश्व मानिसको 관심이 높아지면서 रुचि चाहिँ वृद्धि भएर 최근 들어 हालसालै आएर 한국의 식품 कोरियाको खाद्य वस्तुहरू अथवा खाद्यान्न 산업은 खाद्य उद्योगहरू चाहिँ 크게 성장하고 있습니다। ठुलो रूपमा वृद्धि भइरहेको छ, जसमा चाहिँ किम्ची, फुलकोगी, बिबिम्बाप, तकपोकी आदि इत्यादि खानाको नामहरू छ। जसमा किम्ची हामी कोरियन अचार भनेर बुझ्छौँ भने चाहिँ फुलकोगी गोरुको मासुको प्रकार, बिबिम्बाप मिक्स राइस, तकपोकीलाई चाहिँ तकलाई चाहिँ एउटा पिरो गरी बनाएको एउटा खानाको प्रकार तकपोकी। 외에도 बाहेक पनि 한국의 라면 कोरियाको चाउचाउ, 만두 मोमो, 김 등의 수출이 꾸준히 증가하면 जसमा चाहिँ यसबाहेक कोरियाको चाहिँ चाउचाउ, मोमो र किम आदि इत्यादि चाहिँ 수출이 निर्यात 꾸준히 증가하면 निरन्तर वृद्धि भएर के फुड 산업은 कोरियन फुड इन्डस्ट्री चाहिँ 큰 주목을 받고 있습니다। ठुलो ध्यान केन्द्रित गरिरहेको छ अथवा आकर्षण गरिरहेको छ। हजुर, यसलाई एकचोटि फेरि हामी दोहोऱ्याएर हेर्नेछौँ, जसमा उल्लेख गरेको छ 한국 음식에 대한 세계인의 관심이 높아지면서 कोरियन खानाको बारेमा अथवा कोरियन खानामा चाहिँ विश्व मानिसहरूको चाहिँ रुचि वृद्धि भएर 최근 들어 हालसालै आएर 한국 식품 산업은 कोरियाको खाद्य उद्योगहरू चाहिँ 크게 성장하고 있습니다। ठुलै रूपमा चाहिँ वृद्धि अथवा विकास भइरहेको छ। किम्ची, फुलकोगी, बिबिम्बाप, तकपोकी, जसमा चाहिँ किम्ची, फुलकोगी, बिबिम्बाप, तकपोकी 외에도 बाहेक पनि 한국의 라면, 만두, 김 कोरियाको चाउचाउ, मोमो र किम तुङ्गी आदि इत्यादिको चाहिँ 수출이 꾸준히 증가하면 जस्तो निर्यात चाहिँ निरन्तर रूपमा चाहिँ वृद्धि भएर के फुड 산업이 कोरियन फुड उद्योग चाहिँ 큰 주목을 받고 있습니다। ठुलो ध्यान केन्द्रित गरेको छ अथवा आकर्षण गरिरहेको छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा हामी हेर्नेछौँ। 한국인의 라면 भनेको छ, सरी, 한국의 라면 भनेको छ कोरियाको। एकचोटि फेरि सुनौँ। 한국의 라면 कोरियाको चाउचाउ 현지인의, 현지인 भनेपछि स्थानीय अथवा कोरियाको चाउचाउ चाहिँ जुन देशमा निर्यात गरेर हुन्छ त्यसको स्थानीयको 입맛에 맞는 स्वादमा मिल्ने 다양한 맛과 विभिन्न स्वादको र 종류로 प्रकारद्वारा चाहिँ ग्लोबल 인지도 विश्वव्यापी पहिचान पनि 높이고 있습니다। विश्वव्यापी पहिचानलाई चाहिँ उच्च बनाइरहेको छ अथवा उत्कृष्ट बनाइरहेको छ। त्यस्तै गरी तलमा हेर्नेछौँ हामी 2024년에 수출액, जसमा 2024 सालमा चाहिँ निर्यात रकम 처음으로 पहिलो पटक 10억 달러를 돌파하였습니다 भनेको 10अक डलर चाहिँ पार गर्यो अथवा यसको रेकर्ड राख्यो। 영화 기생충에 나왔던 영화 फिल्म खिसेङछुङ भनेको फिल्मको नाम, फिल्म खिसेङछुङमा चाहिँ आएको चापाखुरी, चापाखुरी भनेको एउटा चाउचाउ जुन चाहिँ खिसेङछुङ भन्ने फिल्ममा चाहिँ खाएको देखाइरहेको हुन्छ। का 상품으로 출시되기도 하였고 एउटा उत्पादनको रूपमा चाहिँ निष्कासन हुने पनि भएर र फुलताक लामेन सिरिजु, फुलताक भन्ने चाउचाउको चाहिँ सिरिजु, यसको सिरिजहरू चाहिँ एसएनएसए सोसियल साइटमा चाहिँ फुलताक च्यालेन्जिए फुलटाक खाने एउटा च्यालेन्ज जसो टिकटक सोसल साइटहरूमा यो चाउचाउ पिरो, अत्याधिक पिरो हुने भएकोले यसको खाने च्यालेन्जको चाहिँ वाक्सान तुङे, वाक्सान भनेको चाहिँ अचानक ठुलो रूपमा वृद्धि हुनु अथवा नेपालीमा हामी भाइरल हुनु। ल, यो च्यालेन्ज चाहिँ भाइरल भयो हुने तुङे आदि इत्यादिको हिम इबे, हिम इबे बलमा अथवा सहयोगमा 해외 시장에서 अन्तर्राष्ट्रिय बजारमा चाहिँ 입지를 굳혔습니다। यसले चाहिँ स्थान जमायो अथवा ठाउँ पायो भन्ने अर्थ लाग्छ। हजुर, यसलाई फेरि एकचोटि हामी माथिदेखि हेर्नेछौँ, जसमा उल्लेख गरेको छ 한국의 라면은 कोरियाको चाउचाउ चाहिँ 현지인의 입맛에 स्थानीयको स्वादमा 맞는 मिल्ने 다양한 맛과 विभिन्न स्वाद र 종류로 प्रकारद्वारा चाहिँ ग्लोबल 인지도를 विश्वव्यापी पहिचानलाई चाहिँ 높이고 있습니다। उच्च बनाइरहेको छ। 2024년에 수출액이 2024मा चाहिँ निर्यात रकम 처음으로 पहिलोपटक 10억 달러를 돌파하였습니다। 10억 डलरको चाहिँ रेकर्ड राख्यो अथवा 10 अरब डलरलाई चाहिँ पार गर्यो। 영화 기생충에 나왔던 फिल्म खिसेङचुङमा चाहिँ निस्केको चापाखुरी भन्ने एउटा चाउचाउको नाम चाहिँ 가 상품으로 출시되기도 하였고 एउटा उत्पादन रूपमा निष्कासन पनि भएर फुलथाक लामेन सिरिज, फुलथाक भन्ने चाउचाउको सिरिज चाहिँ SNSA social साइटमा चाहिँ फुलथाक च्यालेन्जी, फुलथाक खाने च्यालेन्जीको चाहिँ वाक्सानटुङ अचानक ठुलो वृद्धि अथवा भाइरल आदि इत्यादिको हिम हिबे बलमा अथवा सहयोगमा 해외 시장에서 विश्व बजारमा चाहिँ 입지를 굳혔습니다। आफ्नो स्थानलाई चाहिँ जमायो भन्ने लेखेको छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा लेखेको छ 한편 त्यस्तै गरी 한국의 김도 कोरियाको किम पनि 세계인의 사랑을 받고 있습니다। विश्व मानिसहरूको चाहिँ माया पाइरहेको छ। 2023년에 2023मा चाहिँ 수출액이 수출 निर्यात रकम चाहिँ 1조 원을 1 खर्ब वोन चाहिँ 넘어 नाघेर अथवा कटेर 단일 एकल 수산식품로 समुद्री खानाको रूपमा चाहिँ 역대 अहिलेसम्मकै इतिहासकै 최대의 इतिहासकै सबैभन्दा बढी 성과를 거뒀습니다। इतिहासकै सबैभन्दा ठुलो सफलता चाहिँ परिणाम चाहिँ हात पार्यो अथवा सफलता हासिल गर्यो। 한국의 김은 कोरियाको किम चाहिँ 얇고 पातलो र 바삭하여, 바삭하다 भनेको चाहिँ कुरुम कुरुम क्रन्ची भएर 식감이 좋으면 यसको बनावट टेक्स्चर पनि राम्रो हुनुको साथै 건강식품으로 인식되고 있습니다। एउटा स्वास्थ्यवर्धक खानाको रूपमा चाहिँ यसको पहिचान बनाइरहेको छ। 최근에는 हालसालै 미국, अमेरिका, 중국, चाइना, 일본 외에도 जापान बाहेक पनि 중동 भनेपछि मध्यपूर्वी, 남미 भने दक्षिण अमेरिका, तुङरोदो आदि इत्यादिमा पनि 수출되고 있습니다। निर्यात भइरहेको छ। हजुर, यसलाई एकचोटि फेरि हामी दोहोऱ्याएर हेर्नेछौँ। 한편 한국의 김도 त्यस्तै गरी अथवा अर्कोपट्टि कोरियाको किम पनि 세계인의 사랑을 받고 있습니다। विश्व मानिसहरूको चाहिँ माया पाइरहेको छ। 2023년에는 2023 सालमा 수출액이 निर्यात रकम 1조 원을 1 खर्ब वोन 넘어 नाघेर अथवा कटेर 단일 수산식품으로 एकल सामुद्रिक सामानको चाहिँ 역대 최대 अहिलेसम्मकै अथवा इतिहासकै सर्वोत्तम अथवा अधिकतम, इतिहासकै अधिकतम 성과를 거뒀습니다। इतिहासकै अहिलेसम्मकै ठुलो सफलता चाहिँ हासिल गर्यो। 한국의 김은 얇고 कोरियाको किम चाहिँ पातलो र 바삭하여 क्रन्ची अथवा क्रुम क्रुम भएर 식감이 좋으면 यसको टेक्स्चर बनावट पनि राम्रो हुनुको साथै 건강식품으로 인식되고 있습니다। एउटा स्वास्थ्यवर्धक खानाको रूपमा चाहिँ पहिचान भइरहेको छ। 최근에 미군 हालसालै चाहिँ 미국, अमेरिका, 중국, चाइना, 일본, जापान 외에도 आदि इत्यादिमा बाहेक पनि छुङदोङ भनेपछि मध्यपूर्वी, नाम्मी दक्षिण अमेरिका, तुङरोदो आदि इत्यादिमा पनि सुछुल되고 있습니다। निर्यात भइरहेको छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा हामी हेर्नेछौँ जसमा 한국의 레토르트 식품, कोरियाको चाहिँ रिट्रिट फुड भनिन्छ, त्यो पनि 큰 관심을 받고 있습니다। ठुलै रुचि चाहिँ प्राप्त गरिरहेको छ अथवा पाइरहेको छ। 레토르트 식품은 रेटोर्ट खाना चाहिँ 미리 조리된 अग्रिम अथवा पहिल्यै पकाएर राखेको 음식을 오래 보관할 수 있도록 पहिल्यै पकाइरहेको खानालाई चाहिँ लामो समय भण्डारण गर्न सक्ने गरी 만든 것인데 बनाइएको कुरा हो। 몇 분 정도만 केही मिनेट मात्रै 데우면 ततायो भने चाहिँ 금방 먹을 수 있어 छिट्टै तुरुन्तै खान सक्ने भएर 조리 시간 पकाउने समय चाहिँ 절약하게 해줍니다। पकाउने समयलाई चाहिँ बचत गरिदिन्छ। 한국의 레토르트 식품은 कोरियाको चाहिँ रिट्रिट खाना 삼계탕, 갈비탕, 찌개 등 종류가 매우 다양하고 कोरियाको चाहिँ रेटोर्ट खानाहरू चाहिँ सामगेथाङ जसमा चाहिँ एउटा सिँगै कुखुराको सुप, खाल्बिथाङ कोरियाको झोल, सरी करङको झोलको मासु, चिगे ग्रेभी, तुङ आदि इत्यादि 종류가 매우 다양하고 प्रकारहरू ज्यादै धेरै छन् र 한국 음식을 कोरियन खाना चाहिँ 간편하고 सहज र सहज सजिलै 맛볼 수 있다는 खान सकिने अथवा टेस्ट गर्न सक्ने चाहिँ 점 때문에 खान सकिने बुँदा अथवा कारणको कारणले 점점 인기가 झन्झन बिस्तारै चाहिँ लोकप्रियता चाहिँ 높여지고 있습니다। लोकप्रियता चाहिँ उच्च भइरहेको छ अथवा वृद्धि भइरहेको छ। र त्यस्तै गरी एकचोटि सुनौँ हामी। 한국의 레토르트 식품도 कोरियाको रिट्रिट खाना पनि 큰 관심을 받고 있습니다। ठुलै रुचि अथवा आकर्षण पाइरहेको छ। 레토르트 식품은 रेटोर्ट खाना चाहिँ 미리 조리된 음식을 अग्रिम रूपमा पकाएको खाना 오래 보관할 수 있도록 लामो समय भण्डारण गर्न सक्ने गरी 만든 것인데 बनाइएको हो अथवा बनाएको कुरा हो। 몇 분 정도만 데우면 केही मिनेट मात्रै ततायो भने चाहिँ 금방 먹을 수 있어 तुरन्तै छिट्टै खान सक्ने भएर 조리 시간을 절약해 줍니다। पकाउन समयलाई चाहिँ बचत गरिदिन्छ। 한국의 레토르트 식품은 कोरियाको रिट्रेट खाना चाहिँ जसमा चाहिँ के के छ भन्ने कुरा गरेछ, जसमा चाहिँ सामगेथाङ, खाल्बिथाङ, चिगे आदि इत्यादि 종류가 प्रकारहरू चाहिँ 매우 다양하고 विभिन्न प्रकारको छन् र 한국 음식을 간편하게 맛볼 수 있다는 कोरियन खानालाई चाहिँ सहज शरीरले चाहिँ खान सक्ने अथवा टेस्ट गर्न सक्ने 점 때문에 बुँदा अथवा पोइन्टको कारणले चाहिँ 점점 झन्झन अथवा बिस्तारै 인기가 높여지고 있습니다। 인기가 높아지고 있습니다। लोकप्रियता चाहिँ उच्च भइरहेको छ अथवा वृद्धि भइरहेको छ। हजुर, यहाँसम्म हामीले हेऱ्यौँ हाङ फुड सानब कोरियाको चाहिँ खाद्य उद्योगहरूको बारे। आशा छ यो सानो भिडियोले चाहिँ तपाईँले यो 정보 문화 बुझ्न मद्दत गर्यो होला। भिडियो मन परेमा एक लाइक गर्नुहोला र साथै सेयरिङ गरेर अरू साथीहरूमाझ पनि पुर्याइदिन सहयोग गर्नुहोला र केही हजुरको कुरा छ भने पनि अनिवार्य कमेन्टमा लेख्न नबिर्सिनुहोला। हस्त धन्यवाद। 안녕히 계세요।